खासमा के भएको हो?
यो हाम्रो खुम्बु पासाङल्हामु गाउँपालिका वडा नम्बर 5 को थामे भन्ने स्थानमा सोभन्दा माथिबाट टाँसी लाप्चा पासतर्फबाट आएको फ्ल्यास फ्लड अहिलेसम्म के कारणले आयो भन्ने यकिन हुन सकेको छैन। विभिन्न पोखरीहरू छन्, हिम पोखरीहरू स्थिपमा हिउँ जमेको अवस्था छ, तिनीहरूमा पहिरो जाँदा अथवा पोखरी फुटेर फ्ल्यास फ्लड आएको भन्ने अनुमान गरिएको छ। दिउँसोसम्म हाम्रो थामेको ठुलो बस्ती पुरै डुबानमा परेको थियो र 6वटा घर, एउटा विद्यालयको छात्रावास पूर्ण रूपमा त्यो बाढीले बगाएर लगिसकेको छ।
कतिवटा घर धुरी छ त्यो बस्तीमा?
अहिले प्राप्त जानकारी अनुसार जुन डुबानमा परे त्यो घरको संख्या 55 भनिएको छ र अब त्यो मध्ये 6वटा घरहरू बगेको, एउटा विद्यालयको छात्रावास पनि पूर्ण रूपमा बगेको भन्ने कुरा छ र अन्य क्षेत्रहरू, अन्य घरहरू पनि अहिलेसम्म घरभित्र पानी छिरेको ती डुबानमै रहेको अवस्था छ। 1:25 जाँदा थामे क्षेत्रमा चाहिँ फ्ल्यास फ्लड देखिएको हो, आएको हो। विद्यालयमा कार्यक्रम भइरहेको रहेछ र स्थानीयवासीहरू पनि बाहिर नै भएको कारणले गर्दा उहाँहरूले पहिले नै थाहा पाउनुभयो र सुरक्षित स्थानतर्फ भाग्न चाहिँ सफल हुनुभयो। क्षति त प्राय सबै घरमा भयो, किनभने बाढी नै घरभित्र छिर्यो होइन, पर्यटकीय स्थल हो, त्यहाँको चाहिँ जुन लजिस्टिक हुन्छ त्यो पूर्ण रूपमा क्षति भएको भन्ने कुरा छ सर होइन। 1 अरबभन्दा बढीको क्षति भएको चाहिँ प्रारम्भिक अनुमान छ।
के गरिँदैछ उद्धारका लागि?
नजिकमा रहेका सुरक्षाकर्मीहरू त्यहाँ सक्नुभएको छ। एकजना व्यक्ति मात्र त्यो विद्यालयको भवनमा फसिरहेको भन्ने जानकारी प्राप्त भएको छ र उहाँलाई उद्धार गर्ने काम पनि अगाडि बढेको छ र अन्य मानवीय क्षति चाहिँ भएको जानकारी हालसम्म प्राप्त भएको छैन। यहाँनिर हामीले विभिन्न माध्यमबाट सम्पर्क गर्दा मानवीय क्षति नभएको, दिउँसोमा आएको कारणले गर्दा मानवीय क्षति भएन, भएको छैन भन्ने नै जानकारी प्राप्त भएको छ। यो ठाउँ भनेको खुम्बु पासाङल्हामु गाउँपालिकाको केन्द्र छ, त्यहाँबाट करिब 10 घन्टाको पैदल दूरीमा पर्छ। त्यहाँ पुग्नका लागि हामीले काठमाडौँबाट हेलिकप्टर मगाएका थियौँ, तर खराब मौसमको कारणले गर्दा हेलिकप्टर आउन सकेन र हामी सो स्थानमा चाहिँ आज पुग्न सकेका छैनौँ। भोलि बिहान चाहिँ हामी पुग्छौँ, हेलिकप्टरको माध्यमद्वारा त्यहाँ पुग्ने हाम्रो चाहिँ योजना छ।
जुन जानकारीहरू प्राप्त भएको छ त्यो कुन माध्यमबाट कसरी जानकारी लिइएको हो?
यो चाहिँ हामीले त्यहाँका जनप्रतिनिधि साथीहरू र खास गरी विद्यालयका शिक्षकहरूबाट यो जानकारी लिएको। दिउँसोसम्म त्यहाँको प्रहरसँग हाम्रो निरन्तर सम्पर्क थियो र उहाँले हामीसँग बिदा माग्दै अब हामी टेलिफोन सम्पर्क नहुन सक्छ, अब हामी गुम्बामा गएर आज हामी बास बस्ने कार्यक्रम छ सर। 70जना विद्यार्थी, 9जना शिक्षक र अन्य स्थानीयवासीहरूलाई पनि अहिले सिजन नभएको कारणले गर्दा, अफ सिजन, पर्यटकीय सिजन अफ भएको कारणले गर्दा स्थानीयवासीहरू पातलो सङ्ख्यामा हुनुहुन्छ र उहाँहरूलाई पनि गुम्बामा आजको बसोबासको व्यवस्था मिलाउने भन्ने कुरा भएको छ भन्ने जानकारी प्राप्त भएको छ।
बाढी आएको ठाउँमा घर धुरी 55 जति भन्नुभयो, कति मान्छेको बसोबास रहँदै आएको छ?
300को हाराहारीमा त्यहाँको जनसङ्ख्या होइन, जुन क्षेत्र आज उसमा पर्यो त्यहाँ 300 जति स्थानीयवासीहरू बसोबास गरेको भन्ने चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।